छ आज नाइटको लागि खानालाई। म रेडी भइसक्यो, मेरो स्क्रबै थिएन कि, अनि मैले जेल आएर गएँ नि हुन्छ नाइट सिफ्टमा त कसैलाई थाहा हुँदैन। लास्टै टाढा जानु छ आज चाहिँ, फ्राइडे नाइट हो अनि लगभग 100 किलोमिटर टाढा छ, 1 घन्टा 15 मिनट लाग्छ यहाँबाट। 9:30मा सिफ्ट सुरु, म 8:30 पनि होइन, 8:10मा हिँडिरहेको छु। मैले लगभग 6-7 महिनापछि नाइट सिफ्ट गर्न लाग्यो क्या, फर चेन्ज होइन। अनि किनभने अलि एक्साइटमेन्ट पनि फिल भइरहेछ नाइट सिफ्ट गर्न लागेको। अब कस्तो नर्मल सिफ्टभन्दा अरू एक्स्ट्रा केही हुन्छ, अनि त्यहाँमाथि टाढा जानुपर्ने, अनि ड्राइभ गर्न पनि मजा आउँछ। अनि फ्युल पनि हाल्नु छ, त्यहाँ रिफ्युल भनेर देखिसकेको छ। सो फ्युल हाल्छु अनि त्यो पछि पुग्छु होला, टाइममै पुग्नुपर्छ, किनभने अस्तिको पालि पनि गएको थिएँ, टाइममा पुगिनँ कि म। म्यापले अर्कै बाटो हालिदिन्छ अनि हालिदिएपछि अनि 10 मिनट 15 मिनट ढिलो भइदिन्छ कि, त्यही भएर अब जान्छु। अनि त्यो पछि गीत सुन्दै जानु मजा लाग्छ मलाई चाहिँ नाइट सिफ्टको लागि। त्यही हो, अरू त अब त्यही नै। मैले अब बल्ल अहिले खाँदै गयो भने चाहिँ बल्ल अनि रातभरि निन्द्रा लाग्दैन क्या, ठ्याक्कै टाइमिङ मिल्छ कि, ठ्याक्कै अहिले खानु र अनि राति निन्द्रा नलाग्नु। 1 आवर 1 मिनट छ यहाँबाट, अब पुगिन्छ टाइममा। 9:23 भयो, आइपुग्यो। 7 मिनट एकछिन गाडीमा चिल गर्छु आनन्दले। 70-80 किलोमिटरसम्म क्रुजमा क्या, एकचोटि केही गर्नै परेन क्या, सिधा रोड होइन, ठ्याक्क आइपुगेँ। मैले मेरो रेडबुल भ्याउँछु अनि यो खाएपछि लगभग 12, 1, 2 बजीसम्म चाहिँ निन्द्रा लाग्दैन। मेन भनेको 2 बजे हो, 2, 2:30, 3 बज्छ नि जब, यस्तो यस्तो रिग्रेट फिल हुन्छ, यस्तो रिग्रेट फिल हुन्छ नि, त्यो नाइट सिफ्ट गर्नेलाई मात्र थाहा हुन्छ क्या। त्यो नि आज म सुतेको पनि छुइनँ क्या, फेरि म बिहान उठेँ अनि युजल नाइट सिफ्ट गर्ने बेला चाहिँ 1-2 घन्टा 3-4 घन्टा सुतिन्थ्यो क्या दिउँसो, अनि ठ्याक्क उठेर अनि ठ्याक्क हिँडिन्थ्यो। र आज म सुतेकै छुइनँ, तर ठिकै छ, बिहान म 1-2 बजीतिर उठ्या होइन, म 10-12 घन्टा सुतेर उठ्या, त्यही भएर आज केही हुन्न होला हेरौँ। चिल ठाउँमा पऱ्यो, राम्रो मान्छेसँग पऱ्यो भने यस्तो इजी जान्छ सिफ्ट, तर अब त्यस्तै सङ्कीसँग पऱ्यो भने चाहिँ फेरि अनि फर्स्ट ब्रेक 11 बज्यो, अहिलेसम्म त निन्द्रा लागेको छैन। अब एकछिनमा स्योर यस्तो निन्द्रा लाग्छ मलाई। चिलै छ काम अहिलेसम्म त। अन्त भोलि बिहान 1 घन्टा ड्राइभ गरेर घर कसरी जाने भइरहेको छ अहिलेदेखि नै मलाई। तरिका। 2:30 भयो, अब चाहिँ ब्रेक भयो, आधी घन्टा सुतौँ कि के गरौँ थाहा छैन, निन्द्रा त लाग्दैन। त्यहाँ त्यसैलाई फोन लिएर आएछ, यो बजा बजै गर्छ, निन्द्रा त लाग्दैन। त्यही भएर केही खान्छु अनि एकछिन चिल गर्छु। यो गाडी त आफ्नो होइन, सेकेन्ड होम जस्तो भइसक्यो क्या, यस्तो कम्फर्ट जोन क्या मेरो होइन। ब्रेकमा सधैँ गाडीमै बस्छु म, अनि त्यही भएर कस्तो कम्फर्ट लाग्ने क्या। त्यो बाहिर स्टाफमा कहिले बस्दिनँ, जहिले गाडीमै बस्छु चिलमा एक्लै शान्त आनन्द। खान्छु बनाना ब्रेड ल्याएको छु, यो खान्छु। त्यो पछि के गर्छु बस्छु बस्छु।
3 hours later.
घर पुग्न पनि ठ्याक्कै 1 घन्टा लाग्छ, ठ्याक्कै 1 घन्टा रहेछ। फेरि बाटोमा मुख धुन्छु, नभएमा फेरि यस्तो निन्द्रा लाग्छ, थाहा नै हुन्न कि निन्द्रा लागेको, निन्द्रा लागेको थाहा नै नभएपछि अनि यस्तो उता जान्छ गाडी, अनि झसङ्ग भएर उठिन्छ कि, कतिचोटि भएको छ त्यस्तो। सो रिस्क लिन्न, मुख धोएर पानी सानी खाएर अनि बल्ल जान्छु।
The next day.
अहिले नि 7 बजिसक्यो, अब आएर सुतेको थिएँ अनि 5 घन्टा सुतेँ, 2 बजी उठेँ। अनि त्यसपछि बाहिर गएँ एकछिन होइन, यसो सपिङ गर्न गएको, पर्सि कहिले कन्सर्ट छ क्या, अनि त्यहाँ जानलाई। अनि त्यसपछि अहिले फेरि बेलुका भइसक्यो, अब पाक्दैछ। फेरि आज पनि नाइट सिफ्ट छ। अब आज चाहिँ ढिलो भइसक्यो, 7:30 भइसक्यो। 8 बजे 8:30मा म त हिँड्नै पर्छ, नभए पुग्दिनँ फेरि टाइममा। 8:20 भयो, अब म निस्किँदैछु। हिजो चाहिँ लास्टै नै गाह्रो भएको थियो काम, एकदमै बब्बालै पेलाइदियो केटीले मलाई। चुडेलसँग परेको थिएँ हिजो म लिटरली क्या, त्यो मान्छेको भेषमा चुडेलै थिएँ क्या होइन। अनि यति नाइट सिफ्टमा युजली 2000 to 3000, 4000 steps हुन्छ कि, डे सिफ्टमा पनि 15,000 म्याक्सिमम् भयो, 21,000 स्टेप्ससम्म भएको छ होइन। धेरै एकदमै लद्यो भने ननस्टप हिँड्नु पऱ्यो। हिजो नाइट सिफ्टमा युजली 2,000 त कहिले कट्दैन मेरो, हिजो 17,000 स्टेप्स भएको थियो क्या मेरो, हुन्छ नि, मोबाइल त खोल्तीमै हुन्छ। अनि त्यस्तो आमा लास्ट बेला 12 बजीदेखि 6 बजीसम्मको त हेर्दा त 17,000 स्टेप्स रे क्या। त्यही हो। अनि हिजो गाह्रो भएको थियो, आएँ बिहान 9 बजी सुतेको हो, 5 घन्टा 2 बजी उठेँ, त्यो पछि सुतेको छैन। अब आज चाहिँ गाह्रो हुन्छ मलाई थाहा छ, किनभने कहिलेकाहीँ झट्ट झट्टै नउठ्दा चाहिँ सजिलै हो, तर अब 2 दिन लगातार गऱ्यो भने चाहिँ आज चाहिँ पेलाउन निन्द्रा लाग्छ मलाई। तर के भएन, ड्राइभ गर्न आउनु चाहिँ सक्नु पऱ्यो, जान सक्नु पऱ्यो। अब बिचमा त जसरी तसरी सक्काउँछ। आज लास्ट हो, गर्नु पर्दैन, यो विकको काम सक्यो। सो त्यही हो, अब जान्छु। आज नि 1 घन्टा टाढा त्यही ठाउँमा छ। फाइनली 6:30 भयो, सक्यो, सिधै घर हो।
Yeah, boy.